हेलो हेलो, सम्पूर्णजनालाई सिंगार सिरियलको मेरो तर्फबाट।
Hello everyone, welcome to back my new vlog. So साथीहरू, आज पनि हामी टक्कसँग ल्याएर होइन सिंगार सिरियलको सुटिङ सेटमा छौँ। अनि हामी चाहिँ रेडी भएर आज जङ्गलतिर सुटिङ निकाल्ने छ। हाम्रो सिन चाहिँ होइन टेक चाहिँ जङ्गलतिर परिरहेको छ, त्यसको लागि चाहिँ हामी रेडी भएर सबैजना गइरहेछौँ है। अरूहरू चाहिँ माथि पुगिसक्नु भएको छ, यहाँबाट देखिरहेको छैन माथि। अनि म चाहिँ यहाँनिर छु, म चाहिँ यहाँ पानी थापेर जानुपर्ने छ, यहाँ छ धारा। अनि त्यसपछि चाहिँ म यहाँ बसिरहेको छु। लागेर गर्मी चढिसकेको छ होइन, एकदमै रमाइलो भइरहेछ। अरू त के भनौँ, सबै ठिकै छ। मौसम चाहिँ कुल छ है, आजको बबाल छ। वाह। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाइक पार्किङ रहेछ कि पुरै बाइक देखिरहेको छ है। यहाँनिर गइरहनु भएको छ है हाम्रो कलाकार आर्टिस्टहरू चाहिँ। यहाँबाट धेरै माथि नै जानुपर्ने हुन्छ है।
मलाई मेरो कुनको, मलाई मेरो ज्यानको कुनै परवाह छैन भन्नु।
समीर, हाम्रो छोरीलाई छोड्छस् कि केही ढुङ्गाले त्यो टाउको साउको फुटाइदियो। फुलको छोड भने मात्रै मान्ने समीर, तेरो भरोटोलाई भन् छोड्छ कि छोड्दैनस् भनेर। खोलेर मात्रै हेर तेरो अब के हालत हुन्छ।
हेलो एभ्रिवान, हाम्रो चाहिँ सुटिङ सकिसकेको छ। त्यसको साथमा आज हाम्रो चाहिँ सिंगार सिरियलको 51 भएको हो, त्यसमा चाहिँ हामीले केक काट्नेछौँ। अनि सबैजना रेडी भइसकेको छौँ, केक पनि रेडी भइसकेको छ। अब हामी चाहिँ केक काट्नुको लागि सुरुवात गर्दैछौँ।
51 भाग पुगेको छ। ल सुरु गर्ने हो त। ल अलिअलि केही कुराहरू बोलौँ न त है त। ल सुरुवातमा म यो माइक चाहिँ सपना म्यामलाई दिँदैछु। ल केही बोल्नुहोस् न त।
नमस्कार, आज हाम्रो यो सिरियल श्रृङ्गार सिरियल
बोल्नु न बोल्नु। ल ईश्वरजी केही
यस नेपाली सिरियल सिङ्गारका डाइरेक्टर अनिल सर अनि एडिटर हाम्रो सोनम म्याम। अनि यो आजको यो साइड अर्गनाइजेसन गर्ने हाम्रो दुईजना सरहरू हुनुहुन्छ, मदन सर, कृष्ण सर लगायत हाम्रो बसन्त सर, धेरै धेरै विशेष धन्यवाद र सम्पूर्ण कलाकार टिम।
हेलो हेलो, सम्पूर्णजनालाई सिंगार सिरियलको मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। र त्यसै गरी सिंगार सिरियल एकदम राम्रो होस् भन्दै
मेरो दुई शब्द ढुकाउँछु भन न यार। ए तपाईँ फोन हो।
सिंगार सिरियलको राम्रो भ्युज आओस् भन्दै यसमा पनि धन्यवाद गर्छु।
ठिक छ, ठिक छ, बोल्नु ठिकै छ। हामी नेता होइन, ठिकै छ नि, बिग्रिहाल्छ नि, भइहाल्छ, केही फरक, प्र्याक्टिस हो, केही फरक।
ल गर न गर।
बोल्नु बोल्नु।
मेरो यही शब्द दुई शब्द यहीँ टुङ्गिन्छ। हस् त, नमस्ते सम्पूर्णजनालाई।
कसरी
हेलो हेलो हेलो, सम्पूर्ण हाम्रो सम्पूर्ण श्रृङ्गार सिरियलका सम्पूर्ण परिवारलाई नमस्कार। आज हाम्रो श्रृङ्गार सिरियल 51 भाग पुगेको छ। यसमा भाग 1 देखि आज 51 भागसम्म हाम्रा श्रृङ्गार सिरियलमा साथ दिनुहुने सम्पूर्ण कलाकार टिम, प्राविधिक टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो एकदमै हामीहरूको सम्पूर्ण परिवारहरूको अथक प्रयास, अथक मेहनतले यहाँसम्म पुगेको छ। धेरै धेरै धन्यवाद। र यो श्रृङ्गार सिरियल अझै पनि।
अगाडि बढोस् अझै राम्रो कथामा र एकदमै दर्शकले पनि मन पराइदियोस्। र 51 भाग हामी अझै अझै 100 भाग पनि र त्योभन्दा धेरै भागहरू मनाउन पाइयोस्, दर्शकको मन जित्न पाइयोस्, यसरी नै आफ्नो कामहरू अगाडि बढाउन पाइयोस्। सबैजनाले आजसम्म साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
बोल्नु पर्यो नि, भोलि इन्टरभ्यू दिनु पर्ला।
होइन, बोल्नु
बोल्नु न कृष्ण।
मलाई के भनेर बोल्ने हो, बोल्नु।
त्यो लागेको
लागेको कुरालाई थोरै मन दाइबाट जाओस्।
तिन भागदेखि हुनुहुन्छ।
मैले के बोल्ने?
तिन भागदेखि एक्सपिरियन्स।
मलाई केही बोल्नै आउँदैन।
बोल्ने नि,
यसमा अब यस्तो बोलेकै छैन।
बोल्नु न प्रयास।
Hello hello hello.
बानी पार्नु पर्यो, बानी पार्नु पर्यो। यो पनि बानी हो के, स्टेजमा गएर बोल्ने।
अब हाम्रो चाहिँ यो सिँगारको आज 51 भाग मनाउँदैछौँ होइन। हामीले यसै गरी 100 भाग पुर्याउनु पाऊँ सधैँभरि सबै टिम मिलेर होइन। अब यही नै भन्न चाहन्छु म। ल धन्यवाद।
ताली बजाउन खै त, खै ताली त बजाइदिनु पर्यो।
ताली ओसियो।
अब थोरै कुरा हाम्रो बसन्त दाईबाट सुन्न चाहन्छौँ। बसन्त दाईलाई यो माइक मैले दिँदैछु।
ल अनिल सर धन्यवाद। हाम्रो यस श्रृङ्गारका के भयो, यस श्रृङ्गारका डाइरेक्टर साहब हुनुहुन्छ र शबनम म्याम हाम्रो एडिटिङमा हुनुहुन्छ। उहाँले पनि प्रयास गरेर राम्रो राम्रो तरिकाले हालिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद। र कृष्ण दाई, मोहन दाई मेरो दाईहरू हुन्, उहाँहरूलाई मैले भन्नै पर्यो। र अरू कलाकार साथीहरू अब कति आए कति गए भन्ने कुरो त उहाँहरूलाई थाहा होला, हामी त भर्खर भर्खर आएको हो, त्यति हामीलाई कन्फिडेन्स पनि छैन, उहाँहरूकै थ्रुबाट चल्ने हो। र आज जे होस् 51 भाग पुरा गरी 52 भागमा लाग्यौँ र 51 भाग पुरा भएकोमा मनाउन पाउँदा धेरै खुसी लागेको छ। र यस्तै तरिकाले सधैँ राम्रो र रमाइलो गर्दै जाउँ भनेर आफ्नो धारणा यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
होइन, उनीहरू सिरियलमा गएर खेल्ने होइन क्या, हामी त यही घर बनाइसक्यौँ नि त। अब हाम्रो छिमेकीको घर राम्रो छ भन्दैमा आफ्नो घर छोडेर छिमेकीको घरमा गएर भाडामा बस्ने त इज्जत हुन्छ त? हामी त यहाँबाट उत्पादन भइसक्यो होइन। जस्तो सिरियल त अरूहरूले पनि बनाइरहेछन् नि त। यहाँ त हामी एउटा सदस्य रूपमा सदस्य जस्तो भइसक्यौँ, यो त पारिवारिक भइसक्यो। भनेको चाहिँ कस्तो हो भन्दाखेरि आफ्नो घर अलिकति राम्रो छैन, आफ्नो घरलाई चाहिँ रङरोगन गर्न छोडेर अर्काको राम्रो बिल्डिङ बनेछ त्यो घरमा चाहिँ गएर म बस्छु भन्नु जस्तै हो के। त्यहाँ हामी के हो, त्यहाँ त भाडामा बस्न जाने हो होइन। इज्जत के हुन्छ त, आफ्नो स्ट्याटस के हुन्छ त? यहाँ त अहिले तिमीहरूले नबोल्दाखेरि नजान्दाखेरि पनि त हामीले केही भनेको छैनौँ नि। त्यही भएर म चाहिँ एउटा कुरा कलाकारहरूलाई के भन्छु भन्दाखेरि आफ्नो घर राम्रो बनाउने हो, आफूले कि त आउन हुन्थेन, आइसकेपछि अब यो घर मानिन्छौँ भने यसलाई राम्रो बनाउने हो के। अर्का घर राम्रो छ भन्दैमा ओ त्यो घरमा बाल बसेर म चाहिँ यो घरको मालिक हो भन्दै हिँडेर केही हुँदैन के, मालिक अर्कै हो। तर हामी यो घरको चाहिँ हामी खुद मालिक हौँ होइन, सबैजना टिम हौँ नि त, यहाँसम्म ल्याइसकेका छौँ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भनेपछि जति पनि राम्रो राम्रो सिरियलहरू बनेका छन् त्यो सिरियलको जति राम्रो उनीहरूले गरेका छन् त्यति राम्रो हामी प्रयास गरौँ न, प्रयास गऱ्यो भने हुन्छ है। यो चाहिँ विश्वास राखौँ है। तिम्रो अलिकति जस्तो भीमको अलिकति लो होला, अरुणको लो होला, अब कृष्णको राम्रो होला, चन्द्रको राम्रो होला, ईश्वरजीको राम्रो होला, उहाँको नराम्रोलाई सबै मिलेर चाहिँ अलिअलि बुस्टअप गऱ्यो भने राम्रो हुन्छ नि त होइन। घरमा कोही व्यक्ति एकजना कमाउँदैन भने त्यो व्यक्तिलाई सबैले सहयोग गर्यो भने त्यो व्यक्ति पनि त कमाउने हुन्छ नि होइन र? कुरा त यो हो। त्यो भएर यहाँ कसैको एक्टिङ अलिकति लो होला, कतैको हाई होला, कसको के होला, तर यो टिमवर्क भयो भने त्यो नराम्रो देखिँदैन के। अनि एउटा कुरा थाहा छ कि छैन, खेलकुदमा पनि सेम यही हो। जस्तो कोही क्रिकेट हेर्छ, फुटबल हेर्छ भने फुटबलमा गल्ती डिफेन्सरले नै गरेर हुन्छ, किपरले नै गरेर हुन्छ, तर किपरले गरेको गल्ती चाहिँ फरवार्डले लगेर गोल हानिदियो भने त जित्यो नि त। जितेपछि त गल्तीको कोही खोजिन्छ त? खोजिँदैन नि त। जब जितिन्छ तब गल्तीहरू सबै के हुन्छन्, गल्तीहरू त्यसै छोपिएर जान्छन्।
त्यही भएर हामीसँग कमजोरीहरू छन्, के के छन्, तर हाम्रो सिरियल चाहिँ भयङ्कर राम्रो भइदियो भने अब उसको गल्ती थोरै भइदियो भने मैले मिलाइदिने, मेरो गल्ती थोरै भइदियो भने उसले मिलाइदिने, उसको गल्ती उसले, उसको गल्ती उसले गरेर एउटा काम राम्रो भयो, सिरियल राम्रो भयो भने हाम्रो सम्पूर्ण गल्तीहरू सबै मेटिन्छन्। र सिरियल हेर्दाखेरि एक्टिङ कहिलेकाहीँ कसको लो भइरहेको हुन्छ, तर अर्कोले राम्रो गरिदिँदाखेरि पनि सिरियलको एक्टिङ राम्रो देख्छ। त्यही भएर अब हामी एउटा फ्यामिली हो। आज 51 भाग पुरा गरेको अवसरमा म के भन्न चाहन्छु भनेपछि यो भाग 51ले केही अर्थ राख्दैन। हामी 100, 200, 500, 1000, 1500सम्म जान पाऊँ एउटै फ्यामिली भएर है। सम्पूर्ण कलाकारहरूलाई पनि एकदम शुभकामना भन्न चाहन्छु। तपाईँहरू यहाँसम्म आइदिनु भयो, यहाँ आएर काम गरिरहनु भएको छ, दिनका दिन तपाईँहरू दर्शक समक्ष पनि पुगिरहनु भएको छ र हामीलाई पनि माया गरिरहनु भएको छ, सिरियललाई नै माया गरिरहनु भएको छ। त्यसकारण म सम्पूर्ण कलाकारप्रति कृतज्ञता व्यक्त गर्दै सबलाई एकचोटि नमस्कार गर्न चाहन्छु। ल, अलिकति धेरै बोले होला आज, अलिक बढी खुसीले, त्यसमा माइन्ड नगर्नु होला। ल, यति भन्दै मेरो आज यो प्रोग्राम जुन अर्गनाइज गर्ने भनेर भन्नुभयो बसन्त दाइले, होइन दाइ गर्ने र भन्दाखेरि गर्ने भन्नुभयो, कृष्ण दाई भयो, त्यस्तै मोहन दाई भयो, त्यस्तै उहाँ ईश्वरजी भयो, त्यस्तै हाम्रो चन्द्र सर भयो, अरुण भयो, सुजाता भयो, भीम भयो, सङ्गीता भयो, सबैजना आइदिनु भएको छ, सबैले केही न केही योगदान गर्नुभएको छ। त्यसको लागि सम्पूर्णलाई नमस्कार गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते।
यो फोन समाउ त सङ्गीता। खैन कोही
यो भएपछि राम्रो भयो नि त, अर्को अर्कै कलर भयो।
सबैजना नमस्ते।
प्रसाद बुढा
आफूले पनि लगाउनु पर्यो पहिला।
यहाँ चाहिँ नमस्ते गर्नु पर्दैन, मलाई चाहिँ नमस्ते गर्नु पर्दैन। हेपेको
खिचेर हुन्छ, सबै बाङ्गो र टिङ्गो आउँछ।
कसको बाङ्गो आयो?
हुन्छ ग्रुपमा हाल्नु है, मैले चाहिँ खिचेको छैन, ग्रुपमा हाल्नु ल सबैले।
क्यामेरै
माला लगाइदिनु कि खातामा लगाइदिनु?
हेमको नि खिच्दैन हाम्रो हेमको क्यामेराम्यान।
के गरे
सिनेमेटिक भिडियो के यो भने?
ल ल ल ल बजाउँ है, ल सबैजना ताली बजाउनु है। ह्याप्पी टु
ए भीम छिर्नु लाग्यो होइन?
काठपुली भइसक्यो। ल ल ल ताली बजाउनु ल, म काटौँ।
ल ल ल।